नमस्कार। चतुर्मास आरम्भ हुँदैछ। कहिलेदेखि आरम्भ हुँदैछ, यसका नियमहरू के छन् र चतुर्मासमा अरू केही गर्न नसके पनि यो एउटा काम चाहिँ अवश्य गर्नुहोस्। चतुर्मास भनेको 4 महिनाको समयलाई चतुर्मास भन्ने गरिन्छ। यो 4 महिनाको समयमा हामीले अरू केही पनि गर्न सकिएन भने पनि एउटा मात्रै भए पनि काम गर्नुहोस्। त्यो एउटा काम के हुन सक्छ त? त्यो विशेष काम के होला त? त्यो गर्नाले फेरि लक्ष्मी प्राप्ति हुनेछ, घरमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ, घरमा नबनेका कामहरू बन्न सुरु गर्नेछन्, रोगी लुला लङ्गडा इत्यादिहरू तपाईँको घरमा छन् भने तिनीहरूलाई चाहिँ जाति हुनेछ, राम्रो हुनेछ। तपाईहरूले असीम कृपा प्राप्त गर्न सक्नुहुनेछ। यो लक्ष्मी नारायणको कृपा प्राप्त हुनेछ। त्यो काम के हो त त्यो पनि बताउनेछु। चतुर्मासको नियम पनि बताउनेछु। चतुर्मासमा के के खान हुन्न, के के खानुपर्छ यो पनि बताउनेछु र चाहिँ अन्य विविध कुराहरू पनि आजको भिडियोमा रहनेछ। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला पुग्नेछ। म ज्योतिषाचार्य गोविन्द पाण्डे। अब लागौँ कहिलेदेखि छ सबैभन्दा पहिला 2082 सालको चतुर्मास। वास्तवमा चाहिँ असारको 27 गतेबाट चाहिँ चतुर्मास आरम्भ हुन्छ, विशेष गरेर हेर्ने हो भने, किनभने पूर्णिमा तिथिबाट अर्को चाहिँ नि चारौँ महिनाको पूर्णिमासम्म चाहिँ नि यो चतुर्मास रहन्छ। त्यो भनेको चाहिँ नि 27 गते चाहिँ नि प्रतिपदा तिथि छ भने 26 गतेबाट आरम्भ हुन्छ। तर हरिशयनी एकादशीबाट हरिबोधनी एकादशीसम्म यो चाहिँ 4 महिनालाई यो चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चतुर्मास आरम्भ भन्छौँ। भगवान पाताल लोकमा गएर शयन गर्ने, क्षीर सागरमा शयन गर्ने, भगवती लक्ष्मीले चाहिँ पंखाले यसरी यसरी हम्किने, यो आरम्भ हुने दिन हो, यो गर्ने दिन हो। यो चाहिँ भगवान शेषशय्यामा शयन गर्नुहुन्छ र शेषशय्यामा शयन गरेका भगवानलाई चाहिँ चामरले हम्किँदै चाहिँ भगवती लक्ष्मीले चाहिँ नि सेवा गर्नुहुन्छ। यो आरम्भ हुने दिन हो। कहाँबाट भन्दाखेरि हरिशयनी एकादशीबाट। 2082 सालको असार महिनाको 21 गते छोडेर 22 गते आइतबारका दिनबाट यो आरम्भ हुँदैछ। यदि चाहिँ तपाईले चाहिँ यस दिनका दिन चाहिँ बाट चाहिँ ती कर्महरू गर्नुपर्नेछ। अब विधिपूर्वक चाहिँ यदि चाहिँ विधानपूर्वक यदि बस्दै हुनुहुन्छ, व्रत बस्नुहुन्छ भने यो नियम रहन गएको छ। नियम के हो त भन्दा सबैभन्दा पहिला व्रतका नियमहरू, भैमा शयन गर्नुपर्दछ, अर्काको अन्न खानु हुँदैन, श्रीमान श्रीमती शयन गर्नु हुँदैन, ब्रह्मचर्य अवस्थामा रहनुपर्छ, सेक्स आदि कामहरू गर्नु हुँदैन, अर्कालाई होच्याउने पिच्याउने दुःख दिने कामहरू गर्नु हुँदैन, अर्काको अन्न खानु हुँदैन, माछा मासु लसुन प्याज त कुरै गर्न भएन। यो समयमा कसैसँग बोल्न पनि हुँदैन, विशेष गरेर वाणी संयमता राख्नुपर्ने हुन्छ। र यो बेलामा लक्ष्मीले सेवा गर्दै गरेको शेषशय्यामा शयन गरेका भगवान विष्णुको मूर्ति राखेर पूजन गर्नुपर्दछ। तीर्थाटनहरू गर्नु हुँदैन। जहाँ बसिएको छ 4 महिनासम्म त्यहीँ बस्नुपर्छ, त्यहीँ भगवानलाई पूजन गर्नुपर्दछ। खोला नाला तर्ने कामहरू गर्नु हुँदैन र सकिन्छ दिनको एकै अध्याय भए पनि भगवानका नाम सङ्कीर्तनहरू श्रवण गर्नुपर्दछ, भगवानका नाम सङ्कीर्तनहरू गर्नुपर्दछ, जागरण गर्नुपर्दछ। यसरी आरम्भ हुन्छ। यो चाहिँ विधिहरू छ। अब जस्तै अब चतुर्मासमा खाने पनि नियम छ। व्रतीहरूले चाहिँ नि मह, गुड, मांस, तेल अनि त्यसपछि गहत, मुला, कुभिन्डो यिनीहरू चाहिँ नि नछुने अथवा नखाने यो काम गर्नु खान हुँदैन। छेउरो कर्म गर्न हुँदैन, बीचमा खाटमा शयन गर्नु हुँदैन, बयरको फल खान हुँदैन। यी कुराहरू चाहिँ वर्जित गरिएको छ। भने अब चाहिँ अब कुन कुन महिनामा के के खान हुँदैन त भनेर पनि भनिएको छ। ल हेर्नुहोस् है, साउन महिनामा साग खानु हुँदैन।
यो चतुर्मासमा अब के के नखाने भन्ने कुरा, साउन महिनामा साग खानु हुँदैन भने भदौमा दही खानु हुँदैन, असोजमा दुध खानु हुँदैन, असोज महिनामा दुध खान हुँदैन भने कार्तिक महिनामा दुई दल भनेको चाहिँ दाल जस्तै फक्लेटा हुन्छ नि, दुईटा चाहिँ गेडागुडीहरूमा दुई दल हुने चाहिँ चिजहरू खानु हुँदैन। यो नियम हो। यो खानुभयो भने तपाईँको व्रत भङ्ग हुन्छ, व्रत बसेको नबसै हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ अवश्य पनि जान्नु पर्दछ। त्यसो भएको हुनाले यी व्रतका नियमहरू छन्। अब यो चाहिँ यो काम अवश्य गर्नुहोस् भनेर भनेको के काम हो त अवश्य गर्ने भनेको, जसले चाहिँ लक्ष्मी आकर्षित हुनेछन्, त्यो घरमा लक्ष्मीको सदैव वास हुनेछ। यदि तपाईको घरमा श्रीमान श्रीमती एकै ठाउँमा हुनुहुन्छ भने श्रीमानको खुट्टा दबाउनुहोस्। जसरी लक्ष्मी माताले श्रीमती हुनुहुन्छ र भगवान विष्णु श्रीमान हुनुहुन्छ, जसरी पैर दबाएको फोटोहरू हामीले देख्न सक्छौँ, त्यसै गरी भगवान शिव अथवा चाहिँ पार्वती जसरी मिलेर बसेका छन्, त्यसै गरी मिल्नका लागि पनि जसरी लक्ष्मी नारायण मिल्नु भएको छ त्यसै गरी मिल्नुहुन्छ भने मात्रै लक्ष्मी आकर्षित हुन्छ। तपाईले आफ्नो श्रीमानको पैर दबाउनुहोस् र श्रीमानलाई होच्याउने पिच्याउने अथवा श्रीमानको गाली गलोच इत्यादिहरू, श्रीमानको नराम्रो कुराहरू कहिल्यै नगर्नुहोस्। जति सक्नुहुन्छ श्रीमान, फेरि श्रीमान पनि त्यस्तै हुनु पर्यो है, फेरि श्रीमान बेउडा हुने आफू चाहिँ व्रत बस्ने गरेर चाहिँ हुँदैन, दुवैको बराबर त्यसमा चाहिँ दायित्व हुन्छ। श्रीमानले अरूसँग हेऱ्यो भने त त्यसरी आँखा फुट्छ, फेरि त्यो अवस्था आउँछ। त्यो भएको हुनाले चाहिँ श्रीमान र श्रीमतीको मिलती हुनुपर्छ। साँझ बिहान आरती गर्नुहोस्। तुलसीमा अवश्य पनि तुलसीमा घिउको दीपक बालिदिनुहोस्। यति काम गर्नुहोस्, केवल पैर दबाउने र तुलसीमा घिउको दीपक बालिदिनुहोस्। तपाईँको घरमा तुलसी अथवा चाहिँ लक्ष्मी माता सदैव रहनेछन् र सोचेका आँटेका कामहरू अवश्य पनि पुरा हुनेछन् भने तपाईँले अवश्य पनि यी कामहरू गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।